राजाको पालामा अर्थात् पञ्चायतकालमा घटेको एउटा घटना म आज तपाईहरुलाई सुनाउन गइरहेको छु। राजा वीरेन्द्र हुनुहुन्थ्यो। राजा वीरेन्द्रका राजपरिवार सदस्यमा हुनुहुन्थ्यो अधिराजकुमार धीरेन्द्र वीर विक्रम शाह। उनलाई तत्कालीन समयमा सुन तस्करको आरोप लाग्यो, अर्थात् उनले सुन कारोबार गरे भन्ने आरोप लागिसकेपछि उनलाई राजपरिवारबाट निकालिएको थियो पञ्चायतकालमा। त्यसपछि तत्कालीन प्रहरीका महानिरीक्षक हुनुहुन्थ्यो डीबी लामा, उनलाई पनि जेल हालिएको थियो भने धीरेन्द्र वीर विक्रम शाहका अङ्गरक्षक हुनुहुन्थ्यो भरत लामा, सायद उहाँको नाम भरत लामा समथिङ थियो, भरत लामा हो सायद, उहाँलाई पनि जेलमा हालिएको थियो भने यो गणतन्त्रका राष्ट्रपतिका छोराहरू, प्रधानमन्त्रीका छोराहरू, मन्त्रीका छोराहरू गुन्डागर्दी गर्दै हिँड्छन्, सुन तस्कर गर्दै हिँड्छन्, ठेक्कापट्टा गर्दै हिँड्छन्, तर यिनलाई कसैले छुने आँट गर्दैन। तपाईहरू कसैले सुनेको छ यिनीहरूले आफ्नो पार्टीमा भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई पार्टीबाट निकालेको, अर्थात् आफ्नो छोरा भतिजाहरूलाई विभिन्न तस्करको आरोप लागेको, विभिन्न आरोप लागेका कारणले निकालिएको केही अहिलेसम्म सुन्नुभएको छ? त्यसैले मैले राजतन्त्र नै ठिक थियो भन्न खोजेको होइन, तर गणतन्त्र ल्याइसकेपछि देशको मुहार फेरियो भन्नेहरू अहिले जनताको अवस्था कस्तो छ एकचोटि निहाल्नु होला। शेरबहादुर देउबाको छोराले 4 वर्षमा 73 रोपनी जग्गा 1 अर्ब मूल्य बराबरको जग्गा किन्ने हैसियत राख्छन्। अनि अहिलेका यी राष्ट्रपति उपराष्ट्रपतिका छोराहरूको अर्बौं करोडौंको व्यापार व्यवसाय हुन्छ, त्यो पनि अन्तर्राष्ट्रिय अन्य देशमा, अहिले नेपालमा हुँदैन, अन्य मुलुकमा हुन्छ भ्रष्टाचारको कारोबार। कुलमान जस्ता व्यक्तिलाई हटाउनका लागि सिङ्गो राज्य नै लाग्छ। नयाँ उदाएका बालेनहरू, हर्क साम्पाङहरू, गोपी हमालहरू, रवि लामिछानेको पछाडि सरकार दगुर्छ। काठमाडौँकै राजधानीमा बाढीको भेलमा फसेका परिवारले 4 घण्टासम्म पनि उद्धार नपाएर ज्यान गुमाउँछन्। 70 अर्ब कर नतिरेको एनसेललाई छुटकारा दिन्छ। अनि उद्योग व्यवसायीहरू जसले अर्बौं खर्बौंको बिजुलीको महसुल तिर्दैनन्, तिनीहरूले विद्युत प्राधिकरणको प्रमुख नै चेन्ज गर्ने हैसियत राख्छन्, सरकार परिवर्तन गर्ने हैसियत राख्छन्, तर बिजुली चलाए बापतको बिल तिर्दैनन्। राज्यको सम्पत्ति यसै गरी दोहन गर्नका लागि ल्याइएको थियो यो गणतन्त्र। 250 वर्षमा राजाले के नापे भन्नेहरूले अमेरिकाले नेपाललाई अन्य देश मान्नै गरेको थिएन भने इन्डियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घमा भोट गर्नै मानेको थिएन। रुसले त नेपाललाई इन्डियाकै सानो हिस्सा हो भन्ने गरेको थियो। त्यो समय, त्यस्तो कोल्ड वारको समयमा राजा विभिन्न देशमा गएर संयुक्त राष्ट्रसङ्घमा नेपाल भन्ने देश अलग्गै देश हो भनेर दर्ता गराएर जन्माएको मुलुक हो नेपाल। अहिले पनि नेपाली जनताले राजा भन्ने शब्दलाई त्यसै गरी त्यही दर्जामा लिने गरेका छन्। यो गणतन्त्र आइसकेपछि देशका कैयौँ किल्लाहरू सारिए, भत्काइए, कैयौँ सिमानाहरू मिचिए, तर चुइक्क बोल्न सक्ने आँट छैन यिनीहरूलाई। कसैले आवाज उठायो, कसैले यो सरकारको बारेमा खण्डन गर्यो, बोल्यो भने जेलमा हाल्ने, थुन्ने र विभिन्न किसिमका मुद्दा लगाएर जेलमै राख्ने बाहेक यो सरकारको अर्को उपलब्धि केही पनि छैन। पञ्चायतकालको शासन राणा शासन भन्दा पनि कडा छ अहिलेको नेपालको शासन। त्यसैले यो गणतन्त्रले नेपाली जनतालाई दिएको उपलब्धि केही पनि छैन। राजाले खोलिदिएका उद्योग कल कारखानाहरू बेचेर अहिलेका सांसदहरूको बुद्धि वेश्यालय खोल्नुपर्छ भन्ने बाहेक अन्य बुद्धि छैन र यी पार्टीका नेताहरू पनि वेश्यावृत्ति गर्दै बसेका छन् र यिनैले देशलाई कंगाल बनाएका हुन्।